हेलो एभ्रिवान, सेवा नमस्ते, welcome back to my YouTube channel. आज पनि हामी दुईजना दिदी बहिनी भएर आइसक्यौँ। अनि आज पनि यो चाहिँ के भन्छ, एकैछिनको प्लान हो।
पानीपुरी।
पानी पर्यो, त्यही भएर पानीमा खाइदिउँ न त पानीपुरी पिरो अमिलो चट्ट भनेर फेरि तत्कालै हाम्रो चाहिँ प्लान बनेर हामी चाहिँ यहाँ अब पानीपुरीको लागि सामान रेडी गर्दैछौँ।
लाग्यो।
अनि यहाँ म चाहिँ काँक्रा काट्न आँटेको, अनि यहाँ आलु छ, मसिनो आलु छ, अनि यहाँनिर चाहिँ प्याज छ, मसिनो छ प्याज। हेर्नु केलाएर रेडी गरिसकेको। म चाहिँ यता किमा बनाउँछु, दिदीले उता पानीपुरी फुलाउनुहुन्छ। सो हेर्दै गर्नु होला साथीहरू। अनि बोल्नु न हौ तपाईँ पनि छ्या।
ए, म त के बोल्नु हौ,
अनि आज चाहिँ हामी के गर्नेछौँ, पानीपुरी च्यालेन्ज गर्नेछौँ दुईजना भएर। अस्तिको भिडियो कसले हेर्नुभयो?
सबैले होला नि।
हेर्नु भएको छ भने अस्तिको भिडियो नि गएर हेर्नु। अस्तिको भिडियोमा पनि हामीले पानीपुरी खाथ्यौँ, तर त्यहाँ चाहिँ च्यालेन्ज थिएन। आज चाहिँ च्यालेन्ज गर्नेवाला छौँ, इन्तजार गरौँ। अनि
इन्तजार के बाद।
अस्तिको भिडियो नि गएर हेरिदिनु होला। अनि अस्तिको भिडियोमा चाहिँ हामीले च्यालेन्ज गरेको थिएनौँ, आज चाहिँ च्यालेन्ज गर्छौँ। कतिवटा केमा त्यो चाहिँ हेर्नै पर्छ अन्तिमसम्म। सो यस्तै छ साथीहरू। ल साथीहरू, यता दिदीले पुरी फुलाउँदै हुनुहुन्छ, अनि मैले चाहिँ यहाँनिर काटिसकेँ प्याज अनि काँक्रा अनि आलु पनि रेडी भइसक्यो। अब चाहिँ पानी चाहिँ यो बोतलमा बनाउने, यो चाहिँ पानी होला। यहाँ चाहिँ पानी रेडी गर्छ। अनि यो चाहिँ अन्तिममा यहाँ बनाइसकेपछि मात्र मुछ्ने, त्यही भएर खोइ झोला। हाम्रो झोला चाहिँ खतरा साथीहरू। यहाँ चाहिँ राख्ने ठाउँ। यो चाहिँ पानीपुरी मसला छैन, त्यही भएर यो चाट मसला लगाउँदैछौँ, चटपटे मसला। हामीसँग पानीपुरीको मसला छैन नि त, त्यही भएर यसले पनि काम गरिहाल्छ। त्यही भएर मैले यो पानीपुरीको चटपटे मसला लगाएँ। अब थोरै डुले खुर्सानी लाउँछु, डुले खुर्सानी थोरै लगाएँ। अब त्यसपछि यो चाहिँ हाम्रो घरकै अर्ग्यानिक अमिलो हो कि, यो कागती र निबुवा मिसेको हो, हामी चाहिँ घरमै बनाएको। मिलाउँछ टन्नै पो लगाइदिए त हौ, के मिलाउँछ नि धेरै, तर अलिक पातलो छ। अनि त्यसपछि उयो यसको चम्ची खोइ त, हातैले लगाइदिन्छु। नुनमा चाहिँ चम्ची छैन रहेछ, त्यही भएर मैले हातैले लगाइदिएँ। ल मसला अहिले भएन छ भने फेरि थप्छु म। अर्को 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 यो पोखे छ, यो चाहिँ बिरे नुन, त्यसलाई म घोल्छु। आहा, बास्नाले नै खाम खाम भइसक्यो। अब यहाँ पनि मोल्नै बाँकी छ। अब म खोर्सानी पिस्छु। खोर्सानी पिसेर लगाउँदाखेरि चाहिँ मजा लाग्छ नि त, त्यही भएर खोर्सानी पिस्ने हो लाउने हो, यस्तो अक्कबाले पाकेको काँचो पनि छ। आज चाहिँ पाकेको धेर छैन, त्यही भएर काँचो र पाकेकै मिसाएर लाउँछु म चाहिँ। अब खोर्सानी चाहिँ म यो सिलौटामा पिस्छु। 5वटा खोर्सानी लगाएको छु साथीहरू मैले। हेर्नु, अस्ति पनि 5वटै लगाएको थिएँ, धेरै पिरो भइरहेको थियो। आज पनि 5वटै लगाइदिन्छु, कस्तो हुन्छ। तर आजको चाहिँ अलिक सानो सानो छ, त्यही भएर धेरै पिरो हुँदैन कि। होइन हौ, थपौँ न हौ, मैले एउटा थपेँ ल फेरि। अब यो खोर्सानी नै भयो, यहाँभन्दा धेरै चाहिँ नपिस्ने। यस्तो भइसक्यो, तर कस्तो कालो देखियो, तर खासै डढेको चाहिँ छैन है साथीहरू, देखेको मात्र। त्यस्तो क्यामेरा क्वालिटी अलिक राम्रो छैन नि त मेरो, त्यही भएर। अब चाहिँ मैले किमा पनि मुछ्न थालेको ल। अब किमा भन्दा नि आलु निचोर्न थालेको क्या। हातले मुछ भनेर चाहिँ नघिनाउनु है साथीहरू,
मुछिने हातले हो।
अरूले मुछौँ भने त मुछिँदैन, आलु त यसरी ढुट्टाउनु पर्यो। त्यही भएर मैले चाहिँ हातैले गरेँ, नघिनाइदिनु होला। हात त मजाले धोएरै गरेको। कति छ अब? सबै फुलाउने कि आधी?
ल यति जति नै होला हौ, नफुलाउनु। अब कति फुलाउनु?
त्यो एकछिन फुलाउनु न, त्यो तेलले भ्याइन्जेल फुलाउनु न, भरे ठिक्क तरकारी पकाउनु भएन हुँदैन।
ओके छ
यो पानी देखेर मलाई खानु मन लागिसक्यो, तर अस्ति जस्तो चाहिँ भयो कि भएन हौ, पिरो पर्दैछ। अस्ति यस्तो दामी थियो नि साथीहरू, पिरो उत्तिकै, त्यही भएर खाएको 2-3 दिन भयो होला, अझै फेरि खाम खाम भइहाल्यो। त्यही भएर आलु मजाले पाकेन रहेछ, पानी त यति लगाएको थियो डढिहालेछ भनेर कति छिटो सुकेको। मजाले पाकेको त यो निचोरिँदा मजाले निचोरिन्छ नि। ओ एकछिन ल त साथीहरू, अब हामी चाहिँ यसरी नै बनाउँदैछौँ। अब बनाइसकेर सबै एकैचोटि हेर्ने ल। ल त साथीहरू, मैले चाहिँ किमा पनि रेडी गरिसकेँ।
ला सक्यो।
कस्तो टल्केर आयो हौ, देखेन हौ। किमा चाहिँ रेडी भइसक्यो। अब एउटा चाख्नु पऱ्यो, चाख्छु ल म। नुन खोर्सानी चाख्नु पऱ्यो नि त।
परो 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 मेरो
तिमी पानीपुरीसँग लग पऱ्यो।
या।
अब पानीको फेरि कसरी लाउनु? पहिला भान्सेले खानुपर्छ नि त होइन साथीहरू, त्यही भएर यो चाहिँ तपाईँहरूको लागि।
कति खुर्सानी कम भएछ अस्तिको जस्तो,
बढी
होइन अस्तिको जस्तो अलिक भएन।
ए ठिकै भयो।
अस्ति त अनि पहिलो गाँसमै स्वाद स्वाद भइरहेको थियौँ, ऊ पनि खुर्सानी कम भएछ, तर ठिकै छ। अस्तिको चाहिँ धेरै पिरो थियो। कि धुलो लगाइदिउँ,
लगाउँदा नि भयो।
अमिलो पनि थप्ने बेला अब अलिकति खुर्सानी र अमिलो कम भयो होइन। खुर्सानी चाहिँ होस् बरु।
पानीपुरी नै फिनिस्ड
ल्या अर्कोचोटि पनि पुग्छ भनेको दुईचोटिमा खाइसक्यौँ हामीले।
फिनिस।
एक नाङ्लो भयो साथीहरू, एक नाङ्लो। अब एक नाङ्लो कतिजना खानु नि, हामी दुईजना भयौँ, बुबा मम्मी चारजना, 5 6 7जना, 7जना। तर गन्तीमा चाहिँ 7जना, बुबा मम्मीले धेरै खानुहुन्न, खाने भनेको हामी दुईजना, अनि दाजुहरूले अलिअलि खानुहुन्छ। अब चाहिँ
ओ गर्ने भयो।
के गरौँ, अमिलो थप्छु ल म यहाँ अलिकति। अमिलो कम भएछ हौ साथीहरू, म त त्यत्रो लगाएको थिएँ। यो अस्ति मैले पानी थपेँ नि त, त्यही भएर पनेलो भयो क्या, त्यही भएर चाहिँ मजाले लागेन। पानीमै थपौँ ल खुर्सानी, पेट चाहिँ पोल्छ होला। बस
आज चाहिँ काँक्रा धेर भएछ नि।
अब यो फन्काउनु पऱ्यो नि त, फेरि झोलामा लाउनु पऱ्यो नि त।
चाखेर अलिकति अगाडि अगाडि
मान्छेले नचाखिदियो भने त बा विष लगाएको हुन्छ के हुन्छ,
अन्त नि
त्यही भएर मान्छेले पहिला खानुपर्छ नि त, धेरै नै एक एकवटा।
फर्स्ट बाइट खाएर भन्थ्यो त्यस्तै।
हस् हुन्छ, खाइदिनुहोस् ल। कस्तो भयो? अमिलो लाग्यो कि धेर भयो कि के पुगेन? खुर्सानी नै अलिक कम भयो अस्ति। अस्ति त एकैचोटिमा वा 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 भएर के थपौँ
भरे खाँदै जाँदा पिरो हुन्छ,
यति नै होस् त।
भरे खाँदै जाँदा पिरो हुन्छ।
सुरुमै गर्नु परेको। र साथीहरू अब एकछिनमा भेटौँ ल, हामी सबै ओसार्नुपर्छ नि त माथि।
यो त पसिगयो कि खतम हो।
साथीहरू अब चाहिँ हामी रेडी गर्न थाल्यौँ है।
अस्तिको चाहिँ आगो थियो, अहिले चाहिँ काँक्रा धेर भएछ नि।
कुनारे कुखुरा त मकै बारी बारी।
अस्ति बुबाले कतिवटा खानुभयो?
दुईवटा साह्रै खायो होला, दाँत उडिएर। चारवटा पाँचवटा भयो। अब दुईवटा हुन्छ नाक उडिदियो।
कतिवटा च्यालेन्ज गर्नु हामी?
50-50 भन्न नमिल्ने, 50-50 वटै
अब मुद्दा
20 20
15 कि 50 हौ?
पर्थ्यो नाम।
50।
50वटा पुग्छ? 20 20वटा। हामी चाहिँ 20-20वटा च्यालेन्ज गर्ने भयौँ। शर्तबन्दी के, शर्त नलाई त मजा आउँदैन, आफू एकपट्टि खानुपर्छ।
राखौँ है शर्तबन्द, लाउँदा लाउँदै सोचिहालौँ, भरे फेरि गडबड हुन्छ, हिसाब गडबड गर्ने त मजा आउँदैन। साथीहरू शर्त लगाइदिनु त केमा शर्त राख्नु। रेडी पनि गरिसक्यौँ। यहाँ 30वटा, यहाँ 30वटा, अझै यहाँ दिनाङलाई बाँकी छ। अनि हामीलाई चाहिँ यहाँ 20वटा, 20वटा। यो चाहिँ हाम्रो च्यालेन्जको लागि 20-20वटा दुईजनालाई, अरूलाई चाहिँ यहाँ 30-30वटा लगाइदिएको छौँ थालमा। अब हेरौँ ल साथीहरू, हामी पनि सुरु भयो। आँखा नछोपे है। शर्त के, शर्त के, शर्त के?
20वटा।
हामी चाहिँ 20-20वटा रेडी गरेको छौँ। शर्त राख्नु पऱ्यो नि त।
के शर्त अनि के शर्त राख्ने?
1-100 रुपियाँ बाजी,
My God, my God,
1-100 बाजी, 100 रुपियाँको बाजी हुन्छ। पहिल्यै
धेर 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 खायो भने के?
होइन, जस्तै नि यहाँनिर 20-20वटा छ नि त, मैले छिटो खाइसकेँ, मैले जितेँ, तपाईँले छिटो खाइसक्नु भने तपाईँले जित्नुभयो। यो चाहिँ सकिनु पर्यो।
के छ त?
पहिला यहाँ राखौँ अनि मात्र, नभए यो झ्याली हुन्छ होइन साथीहरू। पहिला यहाँ अगाडि राख्नु पर्यो,
खोइ त पुगेकै छैन रहेछ।
लिएर आउनु न। हामीले चाहिँ पैसा पनि लिएर आइसक्यौँ। 1-100को बाजी राख्यौँ। मैले 100 राखेँ, दिदीले नि 100 राख्नुभयो। अनि दिदी चाहिँ यो पैसा मैले नै जित्नुपर्छ भन्दै हुनुहुन्थ्यो। ढोकेको ढोकेकै छन्। अनि त्यो पैसा उसले नै जित्ने अरे। अब हामीले चाहिँ सुरु गऱ्यौँ। मिठोको त कुरै नगरौँ, अगाडि नै चाखिहालेको थियौँ, त्यही भएर कुनै रियाक्सन बिना गमकागम खान थाल्यौँ हामी चाहिँ। यतिखेर चाहिँ मैले भोइस कभर गरेँ, किनभने हामी खाँदा खाँदै बाहिर चाहिँ मिल चलाइदिनु भयो क्या, त्यही भएर मिलले गर्दा हाम्रो आवाजै आएन। यतिखेर चाहिँ यस्तो अमिलो भइरहेको थियो नि, सर्किनु खोज्दै खाँदै थियौँ गम कि गम, सर्किनु खोजेर हाँस उठिरहेको थियो दुईजनालाई नै, तर नबोली पुरै खाइरहेको थियौँ। बोल्न पनि के बोल्नु बोल्नु भयो क्या, खानुमै हतार, 100 रुपियाँ पैसाको बाजी पो त, बाजी जित्नै हतार थियो। त्यही माथि बाहिर मिल कराएकोले चाहिँ केही गफ गर्न नि पाइएन, नभए त्यसो गफ गर्दै खाँदा पनि हुन्थ्यो। बाहिर मिल कराएकोले गफ गर्नै पाइएन कि, त्यही भएर हाँस्दै खाँदै हाँस्दै खाँदै, त्योभन्दा अरू चाहिँ केही नि गरिएन, नबोलिकन गम कि गम खायौँ। गफ गर्ने त मन थियो, मिल कराएकोले फेरि त्यहीँ त्यहीँ बोलेको नि आवाजै सुनिँदैन क्या, कस्तो धेरै कराउँछ मिल चाहिँ, त्यही भएर। अनि साथीहरू तपाईँहरूलाई चाहिँ कतिको मनपर्छ त हौ पानीपुरी? हामी त पानीपुरीको त एकदम ठुलो फ्यान हो नि। बजार गयो त्यही पानीपुरी खायो, घरमा बस्यो त्यही पानीपुरी खायो। पानीपुरी त ओभरै फेभरेट हो नि त हामी दुईजनाको त। अब मेरो चाहिँ 3टा मात्रै बाँकी छ, हातमा एउटा छ, दिदीको चाहिँ अझै 5वटा कि कतिवटा बाँकी थियो। क्यामेरै मजाले मिलेन रहेछ क्या, त्यही भएर मेरो चाहिँ देखिएको थिएन, दिदीको चाहिँ मजाले देखिरहेको थियो, किनभने ठाउँ सानो भयो नि त, ठाउँ साँघुरो भयो, त्यही भएर मजाले देखाउनु पाइएन। ल त साथीहरू, मेरो चाहिँ एउटा लास्ट सक्यो, दिदीको चाहिँ अझै 3टा छ। म चाहिँ विनर भएँ भन्दै पुरा खुसी भइरहेको थियो, दिदी चाहिँ ला भन्दै थियो क्या पुरा। अन्त म फर्स्ट भइसकेपछि त ऊ त ढुक्कले खाइरह्यो। यतिखेर यस्तो गजब भइरहेको थियो, बाहिर मिल कराएकोले म चाहिँ एकदम 100 रुपियाँ भए पनि कम्ती हो। कुरै नगरौँ, बिचराको अझै दुईवटा छ, दुईवटा बाँकी छ। मैले चाहिँ 100 मेरो 100 दिदी, 100 रुपियाँ जितेँ भन्दै पुरा म चाहिँ पैसाले अम्किँदै थिएँ क्या। दिदी चाहिँ ढुक्कले खाइरहनु भएको थियो। अब चाहिँ पानी खानु पऱ्यो नि त, अन्तिममा त पिरो भयो।
के गर्नु, 100 रुपियाँ जितेर पिरोले। म चाहिँ दिदीलाई जिस्काउँछु क्या, बिचरा नरौ नरौ भन्दै दिदीलाई जिस्काइरहेको थिएँ। दिदीले नि अगाडिसम्म त कोसिस गरेकै हो, बिचरा सकेन, हार्यो। अझै एउटा बाँकी छ। यस्तो पिरो भएको थियो, कुरै नगरौँ। अब चाहिँ के गरौँ के गरौँ भइरहेछ। सक्यो, 100 मैले जितेँ भन्दै म चाहिँ। ल साथीहरू, हाम्रो च्यालेन्ज पनि पानीपुरी च्यालेन्ज पनि सकिसक्यो। मैले फाइनली 100 रुपियाँ पनि जितिसकेँ। यता लुजर, I'm winner. कस्तो थिएछ 100 रुपियाँ पैसा सकिँदा? बिचरा रुनु खोज्दैछ यता चाहिँ। नर बाबा नर, म भोलि पापा खेलिदिन्छु ल। सुन्नुभयो मैले के भने? नरौ न, कस्तो गर्मी पो हुँदो रहेछ हौ।
कुनै दिन मेरो पनि जित्ने पालो आउँछ।
गर्मी भएर राम राम। ल त साथीहरू, आजको पानीपुरी हाम्रो च्यालेन्ज चाहिँ यस्तै भयो। फाइनली पैसा पनि मैले जितिसकेँ। अब चाहिँ भिडियो यहीँ अन्त्य गर्नुपर्ने हुन्छ। सो यतिन्जेलसम्म भिडियो हेरेर आइदिनु भएकोमा धेरै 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 धन्यवाद। अब आउने भिडियोहरू पनि यस्तै यस्तै हुनेछ। कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला निर्धक्क साथ। अरू पनि के के अब आउँछ बिस्तारै फेरि। अब के को च्यालेन्ज ल्याउँ साथीहरू,
कमेन्ट
तपाईँहरूको कमेन्टबाट र के च्यालेन्ज गर्नु पर्यो भन्नुहोस्, हामी त्यो च्यालेन्ज लिएर आउँछौँ भन्दै आजको भिडियो चाहिँ यति नै। यता हारेकोले चुस्सा भइरहेछ।
समाप्त।
आहा, यति पैसा जित्न पनि आमामा कम्ती गाह्रो पऱ्यो मुख बाँचेर हो
पाइसी कहाँ छ दाइ?
मेरो त पासै भएको छैन।
भन्दै बाई बाई साथीहरू, अब नेक्स्ट भिडियोमा भेट्ने ल। त्यतिन्जेललाई टाटा।